गुन्डुको ताजा दृश्य दर्शक गुन्डुको यो गुन्डुबाट अपहरण।
दर्शक महानुभाव नमस्कारमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण तयारी तीव्र, सैद्धान्तिक सहमति भइसकेको तर मिति भने तय गर्न बाँकी। भारतीय प्रधानमन्त्री स्पेशली बालेनलाई फोन गरेर दिए भारत भ्रमणको निम्तो। संसद, सेना र बालेन तथ्य बुझ्ने कि हल्लाको पछाडि लाग्ने। सर्वोच्च अदालतको आदेशले हिरासतमा मुक्त भएका ओली र रमेश लेखकमाथि अनुसन्धान जारी। विभिन्न काण्डका फाइल खोल्दै बालेन सरकार। प्रधानमन्त्रीको भारत भ्रमणबारे के भन्छ त सचिवालय? प्रचण्डको लक्ष्य 6 महिनाभित्र नेकपाको महाधिवेशन गर्ने, आगामी निर्वाचनमा 64 के अवस्थामा फर्काउने, पार्टी जिम्मेवारीमा रहेर भोट नहाल्ने मान्छेलाई कारवाही गर्ने चेतावनी। नागढुङ्गा मुगली सडक खण्डमा सुधार ढिलासुस्ती गरे कारवाही गर्ने गृहमन्त्री सुदन गुरुङको चेतावनी। बालेन सरकारले गर्यो यस्ता महत्त्वपूर्ण निर्णय। कल कारखाना उद्योग खोल्नेदेखि लिएर नेपालीलाई नेपालमै जागिरसम्मको अवस्था, 24 घण्टाभित्रै लाइसेन्स, पासपोर्ट लगायतका विभिन्न सेवा सुविधा आजको समाचारमा रहनेछ। यी यस्तै विभिन्न जानकारी अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा मुगली सडक खण्ड सुधार आयोजनाको स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा उनले निर्माण कार्यमा ढिलासुस्ती गर्ने तथा गुणस्तरीय काम गर्ने निर्णय व्यवसायीहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएका छन्। उनले आयोजना अन्तर्गत नौबिसे मलेखु र मलेखु मुगलिङ खण्डको प्रगति र वस्तुस्थितिबारे जानकारी दिँदै तोकेको समय सीमाभित्र उच्च गुणस्तरका साथ काम सम्पन्न गर्न निर्देशन दिएका छन्। आयोजनाले गृहमन्त्री समक्ष पेश गरेको प्रतिवेदनमा निर्माण सामग्रीको अभावलाई प्रमुख समस्याका रूपमा औल्याइएको छ। विशेष गरी नदीजन्य तथा खनिजन्य सामग्री उत्खननमा देखिएका कानुनी र प्रशासनिक जटिलताका कारण काममा ढिलाइ भएको उल्लेख गरिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा उत्खननमा स्थानीय तहको अवरोध, विगतमा क्रसर उद्योग बन्द हुँदा आपूर्तिमा परेको असर, विभिन्न स्थानीय तहले लिने दोहोरो कर प्रणाली, राजस्व दरमा एकरूपताको अभाव तथा एक प्रणालीबाट अर्को प्रणालीमा अर्को पालिकामा सामग्री ढुवानी गर्दा हुने प्रशासनिक झन्झटलाई समस्याका रूपमा औल्याइएको छ। साथै खानी उत्खननका लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन र स्वीकृति प्रक्रियामा ढिलाइ हुँदा काम प्रभावित भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोजनाले बेलखु बगर, घाट बेसी बगर र मलेखु लाम बगर क्षेत्रबाट आवश्यक परिणाममा निर्माण सामग्री उपलब्ध गराइदिन तथा ढुवानीमा सहजीकरण गरिदिन सरकारसँग माग गरेको छ। गृहमन्त्री सुदन गुरुङले यी समस्या समाधानका लागि अन्तर मन्त्रालय समन्वय मार्फत आवश्यक सहजीकरण गर्ने आश्वासन दिएका छन्। साथै विकास निर्माणका कार्यमा हुने राजनीतिक हस्तक्षेप र प्रशासनिक झन्झट हटाउँदै कामलाई तीव्रता दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन् र भने अनुसार र सोचे अनुसार काम नभए कडा कारवाही गर्ने गृहमन्त्री सुदन गुरुङको भनाइ छ। साथै यता भने सर्वोच्च अदालतको आदेशमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक केपी शर्मा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भए पनि उनीहरूमाथिको अनुसन्धान भने जारी रहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतमा न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले चैत्र 23 गतेमा बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनाइ गर्दै थपिएको म्याद सकिएपछि पुनः म्याद थप नगर्नु भनेपछि दुवैजना हिरासत मुक्त भएका छन्। अदालतले उनीहरूमाथि थप अनुसन्धान नगर्नु भनेको छैन। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार थुना बाहिर राखेर अनुसन्धानका लागि अनुमति दिएको हो। यो दफामा अनुसन्धानका लागि व्यक्तिलाई थुनामी राखिरहनु आवश्यक नदेखिएमा सरकारी वकिलको सहमतिमा अनुसन्धान अधिकृतले हाजिरी जमानीमा वा तारिकमा छाड्न सक्ने व्यवस्था छ। अदालतले ओली र रमेश लेखकको हकमा यही प्रक्रिया अपनाउन भनेको छ। अदालतले अनुसन्धानका लागि पर्याप्त समय दिएको देखिएकाले तेस्रो पटक थपिएको 5 दिनको अवधिभित्र अनुसन्धानका महत्त्वपूर्ण कार्यहरू सकिने र त्यसपछि पनि थुनामै राखिरहनु न्यायोचित नहुने ठहर गरेको छ। ओली र रमेश लेखकलाई पहिलो पटक 5 दिन, दोस्रो पटक 2 दिन र तेस्रो पटक 5 दिन म्याद थप भएको थियो। अदालतले विशेष गरी ओलीको स्वास्थ्य अवस्था र मानवीय पक्षलाई पनि हेरेर दफा 15 को सुविधा प्रदान गरेको छ। केपी शर्मा ओलीको स्वास्थ्य अवस्था र उनी शिक्षण अस्पतालमा उपचाररत रहेको तथ्यलाई अदालतले ध्यान दिएको छ। गम्भीर स्वास्थ्य समस्या भएका व्यक्तिलाई लामो समय हिरासतमा राख्नुभन्दा थुना बाहिरी राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु उपयुक्त हुने अदालतको ठहर छ। सर्वोच्च अदालतको आदेशपछि ओलीलाई पत्नी राधिका शाक्य र रमेश लेखकलाई पत्नी योसेदा लेखकको जिम्मा लगाएर छाडिएको हो। सर्वोच्च अदालतले दुवैजनालाई अनुसन्धान गर्ने विषय गैर कानुनी नभने पनि थप म्याद नथप्न आदेश दिएको हो। सोही आदेशको आधारमा प्रहरीले अदालतमा म्याद नथप्दै दुवैजनालाई हिरासत मुक्त गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतको आदेश अनुसार पक्राउ परेको 13 दिनपछि उनीहरू हाजिरी जमानीमा छुटेका थिए। सर्वोच्चले भनेको थियो, ओली र लेखकलाई फौजदारी कार्यविधि संहिताको प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तकहितताको कार्य सम्पन्न गर्ने जे जो गर्नुपर्ने हो गराउनु सर्वोच्चको आदेश पनि उनीहरूमाथि अनुसन्धान गर्न कुनै रोक लगाएको छैन। अदालतले बरु छिटो अनुसन्धान सक्नु, यदि नसक्ने अवस्था भएमा बाहिर राखेर अनुसन्धान गर्नु भने अनुसार नै उनी हाजिरी जमानीमा रिहा भएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण तयारी तीव्र, सैद्धान्तिक सहमति भइसकेको तर मिति भने तय हुन बाँकी रहेको छ। नेपालको नयाँ सरकार गठन भएको 2 साता नबित्दै भारतसँग उच्चस्तरीय भ्रमणको तयारीले गति लिएको छ। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणबारे दुई देशबीच सैद्धान्तिक सहमति भइसकेको छ, तर भ्रमणको मिति तय हुनु अघि नेपालले आफ्ना प्राथमिकता निर्धारण गर्ने र द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाउने प्रक्रिया पूरा गर्ने बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाह प्रधानमन्त्री निर्वाचित भएपछि बधाई सन्देशसहित भारत भ्रमणको निम्तो दिएका थिए। शाहले त्यसको जवाफमा उचित समयमा भारत भ्रमण गर्ने उल्लेख गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले यसबारे पुष्टि गर्दै प्रधानमन्त्री शाहले नै भारत भ्रमणको इच्छा व्यक्त गरेको जानकारी दिएका छन्। खनालले यो जानकारी मरिसको पोर्ट लुइसमा 9औं हिन्द महासागर सम्मेलनको साइडलाइनमा भारतीय विदेश मन्त्री एस जयशंकरसँग भएको द्विपक्षीय भेटवार्तामा दिएका हुन्। यो खनालको नयाँ सरकार गठनपछि पहिलो विदेश भ्रमण थियो। भेटमा नेपाल भारत सम्बन्धका विविध आयाम, नयाँ सरकारको परराष्ट्र नीति समीक्षा र उच्चस्तरीय भ्रमणको सम्भावनाबारे गहन छलफल भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। खनालको विदेश मन्त्री जयशंकरलाई नेपाल र भारतबीच अत्यन्त गहिरो राजनीतिक, आर्थिक र जनस्तरको सम्बन्ध रहेको र आफूले दुई देशको सम्बन्धका प्राथमिकता निर्धारण गर्दै उच्चस्तरीय भ्रमणको तयारी गरिरहेको जानकारी दिए। त्यस्तै जयशंकरले यो प्रस्तावलाई सकारात्मक रूपमा लिएको बताइएको छ भने बालेन शाहले कुन कुन एजेन्डा लिएर भारत जाँदैछन् भन्ने पनि यतिखेर सबैलाई चासोको विषय समेत पनि राखेको छ, किनकि यतिखेर भारत भ्रमणमा विभिन्न सीमा विवादहरू छन् र विभिन्न करका दायराहरू पनि हेरफेर गर्नुपर्नेछ, किनकि यतिखेर भारतबाट जति पनि सामानहरू आउँछन् चर्को कर तिर्नका कारणले पनि नेपालमा निकै ठुलो महँगाई छ। त्यसैगरी यता भने नेपालको राजनीति र प्रशासनिक केन्द्र सिंहदरबारभित्रै रेस्ट्रिक्टेड जोनमा बसेर प्रधानमन्त्री बालेन शाहले देश हाँकिरहेका छन्। सुरक्षा निकायका प्रमुख र क्याबिनेट सदस्य बाहेक अरूलाई सहजै भेट्न नपाउने गरी सचिवालयले उनको समय व्यवस्थापन गरेको छ। प्रधानमन्त्री कार्यालयमा बाहिरी व्यक्तिको खासै काम पर्दैन, आवश्यक परे प्रधानमन्त्री आफैले बोलाउँछन्। उनको कार्यशैली र कार्यकक्षको संरचना सोही अनुसार मिलाइएको छ। सिंहदरबार बस्नेहरू धेरै हुन्छन्, तर बाहिरिँदा दागरहित भएर निस्कनेहरू औँलामा गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकामा आफ्नो छुट्टै कार्यशैली स्थापित गरिसकेका बालेन शाहले अब देशको कार्यकारी प्रमुखको भूमिकामा पुग्दा कस्तो मार्गचित्र कोरेका छन् त? उनका एक सचिवालय सदस्य भन्छन्, सरकार चलाउनु भनेको केवल कुर्ची ओगट्नु होइन, यो एउटा उच्च गतिको गाडी हाँक्नु जस्तै हो, जहाँ चालकदेखि इन्जिनसम्म र इन्धनदेखि टायरसम्म सबै दुरुस्त हुनुपर्दछ। उनका अनुसार बालेनको अबको लक्ष्य सिंहदरबारबाट बाहिरिँदा कुनै पनि प्रश्न नउठ्ने गरी बेदाग निस्किनु हो। यसका लागि उनले रेस्टिक्वेट सहितको रिफर्म रणनीति अगाडि सारेका छन्। बालेन शाहको टोलीले तय गरेको पहिलो वर्षको प्राथमिकता सुशासन हो। उनले बारम्बार भन्ने गरेका छन्, सुशासन हुने बित्तिकै कामको रफ्तार र डेलिभरी स्वत बढ्छ। विगतका सरकारहरू 100मा 10को औसत गति हिँडेको विश्लेषण गर्दै बालेनले आफ्नो कार्यकालमा 90को स्पिड काम गर्ने लक्ष्य राखेका छन्। यो ग्याप कसरी पूर्ति हुन्छ त? बालेनको सचिवालयका एक प्रमुख सदस्यको तर्क छ, हाम्रो स्कुलिङ र चेन अफ कमान्ड नै फरक छ। हामी फाइल अड्काउन होइन, निकास दिन आएका हौँ। अन्तर्राष्ट्रिय परिस्थिति र बाहिरी तनावले ठूलो असर नपार्ने हो भने नेपालको कर्मचारी तन्त्र र स्रोत साधनलाई सही ढङ्गले परिचालन गर्दा 10को स्पिड 80 थपेर 90 पुर्याउन सम्भव रहेको उनको भनाइ छ। बालेनका लागि सुशासन भनेको प्रक्रियामा अल्झिनु होइन, परिणाम निकाल्नु हो। बीचमा कोही बाधा बनेर आउँछ भने त्यो आफै हट्छ, चाहे त्यो कानुनी झन्झट होस् चाहे अदालती अडचन, हामी सबैलाई हल गरेर अगाडि बढ्छौँ, बालेनले आफ्ना निकटहरूलाई भन्ने गरेका छन्। बालेनले प्रधानमन्त्रीको भूमिकालाई बसको चालकसँग तुलना गरेका छन्। सचिवालय सदस्यहरूका अनुसार बालेनले भनेका छन्, गन्तव्य भेट्न सहचालक, कन्डक्टर, मेकानिक, इन्जिन र टायर सबै राम्रो हुनुपर्छ। यहाँसम्म कि हालिने इन्धन पनि शुद्ध हुनुपर्छ। यसको अर्थ हो मन्त्री, कर्मचारी तन्त्र, नीति नियमहरू सबैमा शुद्धिकरण आवश्यक छ। ती सदस्यका अनुसार बालेनले सुरुको समय यी सबै पक्षलाई ट्युनिङ गर्नमा खर्चिनेछन्। जब मेसिनरी फिट हुन्छ तब रफ्तार लिने र गन्तव्यमा पुग्ने कुरामा सजिलो हुने आकलन गरिएको छ।